Hi everyone, welcome back to Taste of Life. Taste of Life को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी चाहिँ यहाँ नख्खु आइपुगेका छौँ, भैँसेपाटी छेउमा यो चाहिँ। यहाँ चाहिँ स्पेसल किराँती फुड पाइन्छ भनेर हामीले धेरै सुनेका थियौँ अनि मैले एक दुईपल्ट पहिले आएर ट्राई पनि गरेको थिएँ, एकदमै गजब लागेको थियो। र आज स्पेसल अरू के के फुड छ भनेर ट्राई गर्न आइरहेका छौँ। खास गरी यहाँ चाहिँ हाम्रो इस्टर्न नेपालको किराँती कल्चरलाई चाहिँ झल्काउने जुन डिजाइन डेकोरेसन त्यो अनुसारको छ र खानेकुरा पनि जति पनि छ सबै कल्चरल फुडहरू रहेछ यहाँ चाहिँ, त्यो चाहिँ ट्राई गर्न आइरहेको छ। हामीले फुड भन्ने बित्तिकै फुड मात्रै हुँदैन, फुडमा कल्चर जोडेर आउँछ र यहाँ चाहिँ एक्चुअली किराँती कल्चर जोडेर आएको खानेकुराहरू चाहिँ उहाँहरूले सर्भ गर्नुहुन्छ। एकदमै गजब टेस्टको मैले पहिले ट्राई गर्दाखेरि र आज चाहिँ मैले के के ट्राई गर्न सक्छु सबै ट्राई गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले सबै हेर्न पाउनुहुन्छ।
यहाँको सुरुवात गरेँ मैले माइलो खाजा सेटबाट र माइलो खाजा सेटमा चाहिँ फापरको रोटी, मेथीको अचार, भेज तरकारी अनि सलाद र तपाईलाई मनपर्छ भने सिस्नो पनि थप्न सक्नुहुन्छ र वाचिपा पनि तपाईले एड गर्न सक्नुहुन्छ र त्यो सँगै पोर्क पनि थप्न सक्नुहुन्छ, त्यो पनि याङबेनसँग। यहाँ आइसके पछाडि चाहिँ खाजाको एकदमै धेरै अप्सन रहेछ र मेनु पनि एकदमै गजब लाग्यो मलाई चाहिँ। यसमा खाजामा चाहिँ जेठो खाजा सेट, माइलो खाजा सेट, साइलो खाजा सेट, कान्छो खाजा सेट रहेछ र यसमा किराँती खाजा सेट एकदमै स्पेसल रहेछ र अर्को भनेको सम्धि सेट पनि रहेछ यहाँ चाहिँ। र यहाँको सबैभन्दा स्पेसल भनेको चाहिँ वाचिपा रहेछ। वाचिपा भनेको चाहिँ किराँतीहरूको एकदमै स्पेसल डिस हो यो चाहिँ। यो चाहिँ पूर्वमा मात्रै बनाइन्छ, बाहिर मैले देखेको छैन। र अरू अरू खानेकुराको कुरा गर्नु पर्दाखेरि चाहिँ लोकल कुखुराको मासु पनि पाइयो यहाँ, अर्को किनेमा पाइयो, अनि त्यस पछाडि धराने बङ्गुरको मासु पाइन्छ, त्यो पनि याङबेनसँग। अनि गुन्द्रुकको अचार त भइहाल्यो। अझै मलाई स्पेसल लागेको चाहिँ मेथीको अचार हो, यो चाहिँ एकदमै गजब लाग्यो मलाई चाहिँ।
यो चाहिँ हाम्रो फिर्के भान्साघरको एकदमै स्पेसल माइलो खाजा सेट रहेछ। मैले अगाडि पनि ट्राई गरेको थिएँ, एकदम मिठो लागेको थियो। आज पनि फेरि आएर ट्राई गर्दैछु। एकदम दामी रोटी एकदम मजाले पाकेको छ। तर नर्मली रोटी पाक्दाखेरि चाहिँ हार्ड हुन्छ नि त अन्त, तर त्यस्तो छैन, सफ्ट पनि छ, मजाले पनि पाकेको छ। अनि यो रोटीसँग जुन अचारको कम्बिनेसन एकदमै दामी छ। अचारै मात्रै खायो भने पनि छुट्टै फिल हुन्छ, तितो तितो टाइपको मिठो छ। तर रोटीसँग खायो भने झन् यसको चाहिँ जुन टेस्ट चाहिँ बुस्ट भएर आउँछ, एकदमै गजब। यो चाहिँ एकदमै हेल्दी ब्यालेन्स डाइट हो यो चाहिँ।
अनि यो चाहिँ सिस्नुको दाल, हामीले सिस्नो त खाइरहेकै हुन्छौँ, तर यो बोडीसँगको कम्बिनेसन चाहिँ एकदमै गजब हुँदो रहेछ। सिस्नुको बोडी र सिस्नुको कम्बिनेसन चाहिँ एकदमै छुट्टै खालको टेस्ट दिँदो रहेछ, एकदमै गजब लाग्यो। अनि यहाँको अर्को स्पेसल भनेको पोर्क हो, त्यो पनि याङबेनसँग। याङबेन भनेको चाहिँ पहाडी भेगमा पाइने एक प्रकारको झ्याउ हो र यो झ्याउ चाहिँ खान मिल्छ र यो याङबेनसँग बनाएको पोर्क चाहिँ एकदमै गजब हुन्छ र किराँती कल्चरमा यसको छुट्टै स्थान छ।
यो चाहिँ सिस्नो र बोडीको मिक्स तरकारी रहेछ यो। यसलाई चाहिँ सिस्नुको तरकारी भन्दा भयो हामीले सिस्नो हामीले बाहिर पनि खाइरहेको हुन्छौँ, तर उहाँभन्दा यहाँ चाहिँ के डिफ्रेन्स छ, यहाँको सिस्नो मैले खाएकै छैन आजसम्म। मिठो छ। कस्तो भने सिस्नो मात्रै हुँदाखेरि एउटा स्वाद हुन्थ्यो, तर यो बोडी मिक्स भएपछि अर्को स्वाद दिँदो रहेछ यसले चाहिँ। अलिकति डिफ्रेन्ट टाइपको टेस्ट छ यो। नर्मली सिस्नो हामीले खाँदाखेरि चाहिँ एकदमै फिटेर बनाएको हुन्छ, यो चाहिँ ठिक्क फिटेको छ। यो सिस्नुको जुन सागको पनि हामीलाई फ्लेभर फिल हुन्छ, अनि यो गएर चाहिँ बोडीको पनि।
यहाँको अर्को स्पेसल आइटम भनेको कागुनोको खिर रहेछ र कागुनो भनेको चाहिँ कोदोको प्रजाति हो। नर्मल्ली कोदो चाहिँ हामीले कालो देखिरहेका हुन्छौँ, तर कोदोकै जातभित्रमा पर्ने यो चाहिँ सेतो टाइपको कोदो हो। यसको खेतीको सुरुवात चाहिँ चाइनामा भएको मानिन्छ परापूर्व कालदेखि नै र नेपालमा पनि पहिले यो फलाउने र खाने चलन निकै थियो, भात पनि खाने गर्थे मान्छेले र बिचमा यसको धेरै छोडिसकेका थियो र पछिल्लो समयमा मान्छेहरू हेल्थ कन्सियस भएकाले गर्दाखेरि चाहिँ फेरि यो खेती बिउतिँदैछ।
फर्स्ट अफ अल खिर एकदमै मिठो छ, स्विट छ। अनि यसमा युज भएको जुन काजु किसमिस हाल्नु भएको छ त्यसले पनि अलिकति टेस्टलाई चाहिँ बुस्ट गरेको छ। र सबभन्दा मेन भनेको चाहिँ जुन कागुनो भने चाहिँ यसले यसको चाहिँ टेक्स्चरै फरक हुँदो रहेछ। चामलको खिर खाइरहेको हुन्छौँ, तर यो चाहिँ अलिकति डिफ्रेन्ट नै रहेछ मैले खाँदाखेरि, र टेस्ट वाइज एकदम गजब लाग्यो मलाई चाहिँ। बिस्तारै बिस्तारै खाएपछि चाहिँ मजा आउँदो रहेछ यो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अनि यहाँको फुडको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो रेस्टुरेन्ट या फुड पनि हामीलाई मेन्सन गर्न सक्नुहुन्छ ताकि हामी त्यहाँ आएर भिडियो बनाउन सकौँ। भिडियो हेर्नुभयो, thank you.